पाकिस्तानमा गेम खेल्दाखेरि चाहिँ धाँधली भयो त्यहाँ होइन। गोल्ड मेडलकै दावेदार म, तर थर्ड मेडलमा चित्त बुझाएर आउनु पऱ्यो कि।
त्यतिखेर चाहिँ के भएको थियो झेली? अब अहिले हाम्रो यहाँ हुन्छ नि कहिलेकाहीँ गेममा।
सेम त्यो के यस्तो हुँदो रहेछ कि गेममा झेली भएन, झेल भएन भने खेलै हुँदैन भन्ने खालको हुने आउँदो रहेछ। तर जुन देशले आयोजना गर्यो त्यो देशले अलिकति तलमाथि त गरिहाल्ने नै रहेछ कि
आफ्नो ग्राउन्ड सकेसम्म आफैले जितौँ भन्ने।
आफ्नो ग्राउन्ड। अर्को कुरो त्यसमा दुःख लाग्दो कुरो के छ भने हामी पाकिस्तान गेम खेल्न त गयौँ, तर प्लेनबाट होइन ट्रेनबाट गयौँ कि। त्यति बेला चाहिँ वीरेन्द्र राजा बितिसक्नु भएको थियो, ज्ञानेन्द्र राजा थिए त्यति बेला। प्लेनबाट हामी खेल्ने मान्छे गएन, खेल्ने मान्छे हामी ट्रेनबाट गयौँ, हेर्ने मान्छे चाहिँ प्लेनबाट गए।
वीरेन्द्र सरकारको पालामा चाहिँ तपाईँ प्लेनमै जानुभयो, अब ज्ञानेन्द्र शाहको सरकार आउँदा ट्रेनमा जानुभयो।
प्लेनमै गएँ, ट्रेनमा गएँ, गर्दै गर्दै गर्दै।
अब त्यो त झन् घट्दै घट्दै पो गाह्रो छ त। भनेपछि एउटा व्यक्ति त हो नि होइन? अब जस्तै
अर्को कुरा इन्ट्रेस्टिङ कुरा त के छ भने भाइ, यहाँबाट हामी काठमाडौँबाट गएँ यो भैरवामा बसेँ, एक रात होटेलमा बसियो, एक रात पनि बसेन। 11 बजे हामी भैरवा पुगिसकेपछि 11 बजे ट्रेन आउँछ, यहाँबाट गोरखपुर 11 बजे पुग्नुपर्छ राति भन्यो। हामी 11 बजे गोरखपुरमा पुग्यौँ, 11 बजे ट्रेन आएन। अनि त्यसपछि 2 बजे आउँछ ट्रेन भन्यो, आएन। 2 बजेपछि 3 बजे आउँछ भन्यो, आएन। त्यो उसमा त्यो गोरखपुरको रेल स्टेसनमा लामखुट्टे यसरी प्ल्याट प्ल्याट मार्दै बसेको अहिले जस्तो लाग्छ मलाई। त्यति दुःख गरेर पाकिस्तान गेम खेल्नु 2004को नवौँ साफ गेम खेल्नुलाई त्यसरी गएका छौँ कि हामी। त्यति बेला थानेश्वर राई गुरु हुनुहुन्थ्यो। हामी रातभरि त्यो प्लेटफर्ममा त्यो गोरखपुरको रेल स्टेसनमा बस्यौँ, दुःखले निन्द्रा लागेको छ झप्प झप्प, तर लामखुट्टेले टोकेको छ त्यत्तिकै त्यो रेल स्टेसनमा। त्यसपछि अनि त्यहाँबाट बल्ल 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 बिहान 9 बजी कति बजी, बेलुका 11 बजीदेखि कुरेको ट्रेन बिहान 9 बजी आयो। 9 बजे आएर अनि त्यस ट्रेन आइसकेपछि 9 बजे हामी ट्रेनमा छिर्यौँ। त्यो ट्रेनबाट जाँदाखेरि त्यो इन्डियाको बाघा बोर्डर भन्ने रहेछ, पाकिस्तान लाहोर र यता पन्जाबको बाघा बोर्डर भन्ने रहेछ। त्यो बाघा बोर्डर पुगेको पनि मलाई थाहा छैन। त्यो रातभरि त्यो गोरखपुर रेल स्टेसनमा नसुतेको निन्द्रा, अनि त्यो रेलमाथि चढेपछि त त्यो त पुरै पिङ खेले जस्तो हुँदो रहेछ, मजाले यसरी हल्लिने।
त्यतिखेर पहिलोचोटि हो ट्रेन चढ्नु?
पहिलोचोटि ट्रेन अनुभव।
ए अनुभव
तर त्यहाँ सुतिसकेपछि त्यो सुत्या सुत्यै भएछ कि ट्रेनभित्र कति रात गयो कति दिन गयो थाहै भएन बाघा बोर्डरसम्म पुग्दाखेरि।
ट्रेनभित्र? ए अँ
अनि उहाँ पुग्दाखेरि फेरि दिनको 3-4 बजिसकेको रहेछ।
अँ
रात एक रात एक दिन कि 2 दिन कति भन्दै थियो त्यो पनि थाहा भएन
त्यहाँ पुग्नको लागि।
पुग्नको लागि।
अँ
अनि बाघा बोर्डरमा ओर्लेर अनि त्यहाँबाट बाघा बोर्डर ओर्लेर पारी पुगिसकेपछि पाकिस्तानमा लाहोरमा फेरि बस आयो हामीलाई लिनुलाई। बस आयो, बस आएर अनि त्यहाँबाट हामी पाकिस्तान पुग्यो, लाहोर पुग्यो, के अरे रावलपिन्डी पुग्यो, इस्लामाबाद पुगेँ। हामी इस्लामाबाद बसेर अनि त्यसपछि रावलपिन्डीको स्टेडियममा गेम खेल्न पुगेँ। आज जस्तो राति पुग्यो, रातको 2 बजे। भोलि जस्तो उहाँ रिङमा उत्रिँदाखेरि पुरै त्यो ट्रेनमा हल्लिएको जस्तो कि पिङ खेले जस्तो यस्तो हुने हो कि। त्यसरी गएको खेलाडीले गेम जित्न सक्छ त?